Hello, good morning everyone, welcome back to my channel. आज चाहिँ म यात्रामा छु र यात्रा पनि धेरै लामो रहेको छ। लगभग यहाँबाट रियाद, तुरेबाट रियाद, अनि म चाहिँ एक्लै जाँदैछु। अनि एकदम कठिन यात्रा रहनेछ र भिडियो कस्तो लाग्छ हेर्दै गर्नुहोला अनि भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला है। आज कस्तो के हुँदैछ, कसरी जाँदैछु म हजुरहरूलाई देखाउन गइरहेको छु। र यहाँ देख्न सक्नुहुन्छ पुरै सामान चाहिँ अब यस्तो यही हो गाह्रो त के। अब 2-3 महिना एउटा साइडमा काम गर्ने, अर्को साइडमा 2-3 महिना काम गर्ने, अनि यसरी झोला बिस्तारहरू बाँध्ने अनि हिँड्ने, यही हो समस्या। अब यहाँ गाडी स्टार्ट गरेर म रेडीमा छु, म हिँड्न लागिरहेको छु है। हिँड्दै अब घाम पनि झुल्किसक्यो ट्याक्कसँगले। म चाहिँ एकदमै स्पिडमा हिँडिरहेको छु अहिले। के गर्ने, गाह्रो छ, स्पिडमा नभए पुगिन्न छिटो। यत्रो छ, यहाँ अगाडि चेकिङ पनि रहेछ। गाह्रो छ, गाह्रो छ, कहिले पुग्ने हो जिन्दगीमा। यस्तो छ नि, एक्लै झोली तुम्बा बोकेर हिँडाइदियो मलाई यार, तनाव छ, तनाव छ गाइज। भर्खर अब लगभग 200 किलोमिटर जति हिँडेँ होला म, अझै छ गाइज 1100 जति हिँड्दैछु म। अब यो जिरो ओभरटेक गर्नुपर्ने हुन्छ, नत्र त गाह्रो हुन्छ। अब यो ओभरटेक गरेको देख्यो भने फेरि नेपालको 1,10,000 12,000 हो, हिँड्छ खोलै खोला, गाह्रो छ नि गाइज। गाइज यो चाहिँ एकदमै हरियाली दृश्य देखेँ मैले, अनि भिडियो क्याप्चर गर्न मन लाग्यो। ठ्याक्कसँग देख्न सक्नुहुन्छ, एकदमै हरियाली रहेछ। यो सब पानीको कमाल, पानी हुनु भने त यहाँ पनि हरियाली त हुन्छ नि साथीहरू। तर के गर्नु, जताततै रमाइलो रहेछ होइन, त्यही भएर पो गाह्रो परेको त। छ यहाँ क्यामेराले भेट्यो भने चाहिँ मान्छे ट्याङ्गै हानिदिन्छ। क्यामेरा हेरेर चाहिँ म चाहिँ भिडियो लिइरहेको छु। गाह्रो छ, के गर्ने, एक्लै हो साको पनि, यात्रा पनि एक्लै गर्नुपर्ने रहेछ, गाह्रो छ है, यस्तै छ। है। म चाहिँ एक्लै दौडिरहेको छु होइन, बिन्दाससँगले।
बाटो पनि अब बालुवाघारीको बिचमा लगभग खाली खाली नै छ, त्यस्तो उ नै छैन। तर क्यामेरा चाहिँ धेरै छ, क्यामेरा एकदम धेरै छ। क्यामेरालाई छल्दै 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 म दौडिरहेको छु। अब जम्मा 590 किलोमिटर छ, सायद लाग्छ अझै 8-9 घन्टा। के गर्ने, दौडिनु परेको, नदौडे पुगिन्न, गाह्रो छ, गाह्रो छ है, गाह्रो छ, जिन्दगी गाह्रो छ। ल गाइज, म चाहिँ यस्तो बालुवाघारीको बिचमा एक्लै दौडिरहेको छु। यहाँ छ अर्को लोकेसनमा, ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। अब लोकेसनले चाहिँ भनिरह 5:41 भनेर, तर यो चाहिँ सानो गाडीको हो, ठुलो गाडीलाई टाइम लाग्छ होइन। अब सानो गाडी भए 120-30को स्पिडमा दौडिन्छ, यो गाडी दौडिँदैन, 120मा दौडिन्छ। तर अब क्यामेराको धेरै डर हुन्छ, त्यही भएर अब त्यति धेरै म भगाउन मिल्दैन, त्यही भएर म चाहिँ आरामले गइरहेको छु गाइज। ल गाइज, यस्तो छ है बाटो। जे होस् भ्यू चाहिँ एकदम दामी रहेछ क्या होइन। अब त घाम पनि ओइलाउँदै गइसक्यो, अनि ट्याक्क देख्न सक्नुहुन्छ। अब यहाँ ठुलो सिटी रहेछ यहाँ चाहिँ। यहाँ अब सट्ट रोडको छेउछेउमा हरियो हरियो यहाँ बिरुवाहरू सार्दैछ, यस्तै छ है। अब यहाँ मेरो क्यामेरा अगाडि आइसक्यो भनेर यहाँ भनिसक्यो, हेरौँ कहाँ रहेछ क्यामेरा। ल साथी, अब यस्तो मोबाइल अहिले यसरी छोएको देख्यो, पुलिसले देख्यो भने त्यतै फाइन, क्यामेराले देख्यो भने त्यतै फाइन, त्यही भएर गाह्रो छ है। ऊ पर रहेछ अगाडि क्यामेरा। ल गाइज, है गाइज, यात्रा जारी छ मेरो, यात्रा जारी छ। ल गाइज, यात्रा जारी छ, अझै पनि छ 450 किलोमिटर। यस आज पुगिन्छ कि भन्ने चाहिँ अलिक बढी सोचमा छु, तर अब हेरौँ के हुन्छ। बाटोभरि क्यामेरै क्यामेरा छ हो। स्पिड फेरि यहाँ अब कुनै कुनै ठाउँमा चाहिँ 50 भन्दा माथिको रहन्छ होइन, त्यो भएर चाहिँ अलिकति ढिलो हुन्छ कि भन्ने हो। यहाँ सुरुमा चाहिँ 7 बजे पुगिन्छ भनेर भनेको थियो, अहिले त टाइम बढ्दा बढ्दै 9 बजिसक्यो होइन। अनि अब 450 किलोमिटरमा अझै कति बढ्ने हो थाहा छैन। भरे लास्टमा 12 बज्छ होला सायद। 12 बज्यो भने गएर डिजल सिजल हाल्ने, बिहान फेरि 4 बजे नै लागिहाल्ने, नत्र नो इन्ट्री लाग्छ भन्छन् साथीहरूले। त्यही भएर गाह्रो छ हो, गाह्रो छ। त्यस्तै छ जिन्दगी, विदेशीको जिन्दगी त्यस्तै छ है गाइज।
ल है गाइज, यो चाहिँ नाइट रातिको भ्यू हो है। हेर्नु त देख्न सक्नुहुन्छ तपाईँहरूले यो।
ल गाइज, फाइनल्ली अब गाडी ल्याएर पार्किङ गर्ने वर्कसपमा। अब हाम्रो कम्पनीमा देख्न सक्नुहुन्छ, ठुलो कम्पनी छ, मेसिनहरू सबै खडा गरेका छन्। निन्द्राले यति फुल भइएको छ। अब म यहीँ गाडीमै आनन्दले सुत्छु अनि बिहान उठ्छु। बाँकी त्यही हो है। ल सबैलाई बाई बाई भन्छु है। Okay, bye bye.